त।
यसो उडाएन हानिदिन्छु त तपाईँले, फेरि दिमाग खराब नगर्नु, फेरि रिस उठ्ने यार।
भनेपछि अब कुटे खान पनि रेडी हो त्यसो भए।
हो र अनि रिस उठ्छ यार,
सञ्जालमा भाइरल छ तपाईँको यो फोटो, यो भिडियो, तपाईँले चाहिँ उहाँलाई खानिदिनु भएको कुराहरू भाइरल छ त।
भाइरल त भइहाल्छ नि यस्तो भिडियोहरू।
अब फेरि आज चाहिँ माया देखाउने, भोलि फेरि त्यही पहिलाको हालत हुने कि भन्ने कमेन्टहरू पनि आइरहेको छ कि बजारमा।
हुँदैन हुँदैन त्यस्तो। कमेन्ट त गर्नेले के के गर्छ के के गर्छ क्या। अब यसरी दिदीमा मिल्यो नि त होइन, सबैलाई रिस छ क्या, होइन हो कि नै? हिजो त तिमीलाई किन भेट्न गएको, म जान्छु मेरो दिदी, म जान्छु त तिमीहरू भनेर हुन्छ र भने के म जान्छु।
मान्छेले रिस्क चाहिँ किन रहेछ?
रिस्क किन रहेछ अब तिनीहरूलाई थाहा होला नि त होइन। अब यस्तो अब पहिला यस्तो पिटाइ खाएको थियो, फेरि उसलाई नै भेट्न गयो भनेको थियो मान्छेले होइन, कमेन्टमा भनेको थिएँ। त्यस्तो कमेन्टले मलाई केही पनि फरक पार्दैन। मेरो दिदी हो, म दिदीलाई भेट्न जान्छु, त्यो मेरो इच्छा कुरा हो। तपाईँहरू जब जाने नजाने नजाने, म त्यस्तो मान्छे होइन। मेरो दिदीलाई म भेट्न पाउँछु होइन, म अझै पनि जान्छु भेट्न, जान्छु, अझै पनि माया गर्छु म दिदीलाई। किन डर?
भोलि फेरि उहाँले अर्को त्यो जुन अर्को व्यक्ति ल्याएर फेरि तपाईँले फेरि कुट्ला भन्ने डर भयो उता मिल्यो
कुट्यो भने केही फरक छैन, पिटाइ खान रेडी छु म चाहिँ।
हो, तपाईँलाई डर लाग्दैन आजभोलि?
कुटा खान रेडी छु म चाहिँ, हो नि त।
हजुर।
त्यो कुरा त अब जे पायो त्यही नसुन्नु नि भने भएको कुरा।
अनि यो त भएको कुरा हो नि त, सत्यता हो नि त यो त।
अनि दिदीले मलाई पिट्नुमा ठिक छ नि त्यो कुरा, फेरि तपाईँले ल्याउनु पर्छ, कोट्याउनु पर्छ त्यो कुरा। तपाईँले फेरि कुटा खाए तपाईँले मैले खानु नि, तपाईँले कुटा खाने, मैले खानु नि त्यो कुरा, तपाईँले खाने कुरा हो त्यो कुरा, मैले खाने हो नि त कुरा चाहिँ।
भोलि कुटा खायो भने तपाईँले फेरि भोलि अलिक सचेत हुनु पऱ्यो नि त अगाडि नै। अब हामीलाई नि, हामी पनि हामीलाई छुट्याउँदा फेरि यसो पऱ्यो हामीलाई पनि भेट्न सक्छ, यसो छिड्का छड्का लाग्न सक्छ, हामीलाई पनि पर्न सक्छ नि त।
रिस उठ्ने यसो उडाएन हानिदिन्छु त तपाईँले, फेरि दिमाग खराब नगर्नु, फेरि रिस उठ्ने यार।
भनेपछि अब कुटे खान पनि रेडी हो त्यसो भए।
हो र अनि रिस उठ्छ यार। जे जस्तो पनि दिदी हुनुहुन्छ होइन, अब त्यो पहिलाको विगतको कुराहरू फेरि मनमा राखेर केही पनि हुँदैन होइन, त्यो कुराहरू पनि बिर्सिसकेँ कि होइन। दिदी हुनुहुन्छ बिचरा, अब सँगै खाएको सँगै बसेको त माया त लागिहाल्छ नि होइन आफ्नो दिदीको। त्यसो देख्दा अब कस्तो नराम्रो लाग्यो नि त होइन। पछि मैले भनेँ कि एकचोटि म भेट्न जान्छु, जे जस्तो भए पनि दिदी हुनुहुन्छ भने चाहिँ म भेट्न गएको, त्यस्तो केही पनि होइन।
ए दिदी तपाईँको शर्मिला श्रेष्ठ पनि दिदी नै त होला नि होइन?
म त उसलाई चिन्दिनँ, को हो त्यो।
चिन्दैन?
म त्यसलाई चिन्दिनँ,
तपाईँले विशेष हान्ने त शर्मिला श्रेष्ठ हो नि होइन?
म चाहिँ उसलाई चिन्दैन थिएँ। पछि दिदीको थ्रुबाट चिनेको। अस्ति मलाई यहाँ पहिला सुरुमा कुटेको थियो नि त्यसले आएर, त्यहाँबाट चिनेको त्यसलाई चाहिँ म त्यसलाई चिन्दिनँ होइन। उसको नाम चाहिँ नलिनु है फेरि, नलिनुहोस्।
ए ए तपाईँलाई बढी चित्त दुखाइ चाहिँ कोसँग थियो त्यो बेलामा?
अब चित्त दुखाइ त अब त्यसो अब पिर्दा त अब म मान्छेको त चित्त दुखिहाल्छ नि होइन। त्यही भएर चाहिँ त्यस्तो कुराहरू विगतका कुराहरू ल्याएर फेरि त्यो कोट्याउने काम चाहिँ नगर्नु तपाईँ चाहिँ होइन, त्यो कुरा छोडिदिनु। अब चाहिँ अहिले कुरा गर्नु न।
अनि जस्तै अब त्यहाँ त भनिरह नि त, जस्तै रितु चाहिँ एकदम मनकारी मान्छे रहेछ, त्यत्रो कुरा खाएर पनि भेट्न गयो होइन, एकदम मनको दयालु मान्छे रहेछ भनिरह नि त।
हजुर,
अनि त्यो कुराले तपाईँलाई पहिला कुराहरू याद त आयो होला नि त।
यस्तो मैले चाहिँ पहिला कुरा ल्याएर त्यस्तो रिस राखेको छैन, मैले भन्दा पनि त्यस्तो उ गरेको छैन कि त्यो कुराहरू। अब त्यो कुरा फेरि ल्याएर कोट्याएर दिदीले मलाई यस्तो गर्नुभयो, म किन उहाँलाई भेट्न जानु, त्यस्तो मेरो मनमा आएन क्या होइन। त्यस्तो फोटो देख्दाखेरि मलाई कस्तो अर्को लाग्यो, कस्तो नराम्रो लाग्यो। पछि मैले हतपत सागरलाई फोन गरेँ होइन, के भएको भन्दाखेरि उहाँले यस्तो यस्तो भएको रहेछ भन्नुभयो होइन। पछि कस्तो होइन मान्छेको मन दुख्यो नि त होइन, अब बिचरा कस्तो त्यो देख्दाखेरि मान्छे सक भयो क्या म चाहिँ होइन। पछि मैले हेर्दाखेरि पुरै त्यो पुरै ब्लडै ब्लड बगेको, अनि पछि घाँटी पुरै त्यो ब्लेडले काटेको हुन्छ नि त्यस्तै देखेँ क्या। अनि पछि त्यस्तै देखिन्छ फोटोमा नि सेम ब्लड आएको छ नि त्यो घाँटीहरू क्या, उसले ब्लेडले क्या काटेको चाहिँ देखिन्छ नि त अलिअलि क्या।
ए घाँटी नै काटेर रहेछ? ए ब्लड चाहिँ आएको भनेको?
अब हामी जस्तो काटौँ न हात त्यस्तो देखिएको थियो। अनि पछि हतपत मैले सागरलाई फोन गरेँ, अनि पछि उहाँले यस्तो यस्तो भएको रहेछ भन्नुभयो। अनि पछि दिदीलाई पछि मैले अस्ति फोन गरेँ क्या, दिदीलाई लाइभबाटै म फोन गरेको, दिदी के कसो छ, तपाईँलाई म भेट्न आउँछु भनेर, ल ल अन्त आउनु त भन्नुभयो। पछि म दिदीलाई भेट्न गएको।
ए ठ्याक्क तपाईँ भेट्न जाँदा उहाँ पनि सक हुनुभयो होला है?
सबभन्दा नि यस्तो हुँदैछ दिदी हो नि त होइन, म चाहिँ दिदीलाई देख्दा कस्तो क्या है, कस्तो इनोसेन्ट भयो क्या, के भन्छ त्यसलाई भन, फेरि मान्छेले फेरि अर्को कुरा बनाउँछ नि त त्यो कुरा चाहिँ कस्तो भन्दा पनि अब
इमोसनल बनायो होला।
त्यस्तो आफै आँखाबाट आँसु आयो क्या मेरो दिदीलाई देख्दा क्या।
हो र त्यस्तो माया लाग्यो?
माया त लागिहाल्छ नि दिदीको चाहिँ, दिदी हुनुहुन्छ होइन।
के कुराले चाहिँ बढी मन छोयो तपाईँले त देख्नु एकचोटि देख्ने बित्तिकै? जस्तै अब आँखाबाट आँसु नै आयो भन्नुभयो नि, केही न केही कुराले त मन छोयो होला नि त, के कुराले?
त्यस्तो अवस्था देख्दाखेरि क्या मैले हस्पिटलमा त्यस्तो अब पुरै टाउकोमा चोट लागिरहेको छ होइन, त्यसो देख्दाखेरि अब मान्छे मन दुखिहाल्छ नि, त्यही भएर चाहिँ
भावुक हुनुभयो त अहिले
त्यस्तो भावुक म हुँदिनँ।
हो? केही फलफुल सलफुल लगेर जानुभयो कि यत्तिकै जानुभयो?
तपाईँलाई किन चाहियो त्यो फलफुल लगेर नलगाए फेरि?
होइन, बिरामी मान्छे भेट्न जाँदा फलफुल लिएर जानु, टिकटक बनाउनु थाल्नुभयो, अनि बिरामी भेट्न गएको मान्छे मजाले टिकटक सिकटक बनाउनु भयो, अनि फलफुल मात्रै लिएर जानुभयो कि टिकटक मात्रै बनाउनु जानुभयो कि?
होइन लगेर खाएको थिएँ, यो कुरा नबनाउनु न छ्या यस्तो कुराहरूलाई म चाहिँ।
हो? होइन, आजभोलि रितु अलिक धनी छ, अनि धनी भएपछि दिदीलाई यसो अब पहिला अब दुःख पर्दा हेरे दिदीलाई भनेर यसो अलिकति केही अब लिएर गयो कि
लाइभ बनायो त्यस्तो होइन, जो मान्छे पनि भेट्न जाँदाखेरि के न के लगेर जान्छ कि, तपाईँ त्यो हेपेर नबोल्नु न जे पायो त्यही दिमाग खराब।
हो? अनि तिमी त आजभोलि त अलिक कमाउनु भएको छौ नि त, त्यही भएर हो नि त। अब
कमाउने भएको छ भन्दा पनि के नलगेर जाने हो र के?
के थाहा, अब हिजो तिमीलाई पनि दुःख पर्दा हेल्प गरे हो नि त होइन, त्यही भएर मलाई हिजो हेल्प गरे मान्छे भनेर यसो अलिकति सहयोग लगेर गयो कि।
अँ त्यसो होइन, यस्तो हो, अब दिदीसँग सँगै बसेको, सँगै खाएको, सँगै अब हामी घुमेको मान्छे हो नि त।
अँ
अब जे जसो दिदी हो, दिदीको माया लागिहाल्छ नि होइन।
अँ
अब मैले चाहिँ पहिलाको कुराहरू त्यो ल्याएर यस्तो उस्तो गर्नुभयो भनेर चाहिँ मैले भनेको पनि छैन। त्यो पहिलाको कुरा मैले सबै बिर्सेँ क्या होइन, बिर्सेँ।
अँ। ए के खानिदिनु भयो तपाईँले? आफै लगेर खानिदिनु भयो के खानिदिनु? एउटा फोटो भाइरल भइरहेको छ नि अहिले यो होइन, यो ए तपाईँले लगिदिनु भयो, सुप लगेर खानुभयो कि के हो?
ए सुप हो, सुप हो।
सुप लगिदिनु भयो तपाईँले? आफैले खानिदिनु भएको रहेछ त अनि।
मैले खुवाइदिएको दिदीलाई। कसले हाल्यो भिडियो फेरि फोटो?
ए यो देखावटी मात्रै हो कि साँच्चीकै मनदेखि नै यो माया हो?
मनदेखि नै माया, देखावटी माया होइन, मनदेखि नै हो यो।
हो।
देखावट सेखावट हामी मलाई गर्न आउँदैन, म मनदेखि नै गर्छु। के यो फोटो भन्दा तपाईँले यो कसले हालेको फेरि फोटो जोडेर फेरि यो
अँ अँ। सामाजिक सञ्जालमा भाइरल छ तपाईँको यो फोटो, यो भिडियो, तपाईँले चाहिँ उहाँलाई खानिदिनु भएको कुराहरू भाइरल छ त।
भाइरल त भइहाल्छ नि यस्तो भिडियोहरू त।
अब फेरि आज चाहिँ माया देखाउने, भोलि फेरि त्यही पहिलाको हालत हुने कि भन्ने कमेन्टहरू पनि आइरहेको छ कि बजारमा।
हुँदैन हुँदैन त्यस्तो। कमेन्ट त गर्नेले के के गर्छ के के गर्छ क्या। अब यसरी दिदीमा मिल्यो नि त होइन, सबैलाई रिस छ क्या होइन, हो कि नै?
अँ अँ।
यो त तिमीलाई किन भेट्न गएको, म जान्छु मेरो दिदी, म जान्छु त तिमीहरू भनेर हुन्छ र भने के म जान्छु।
मान्छेले रिस चाहिँ किन रहेछ?
रिस्क किन रहेछ अब तिनीहरूलाई थाहा होला नि त होइन।
अँ
अब यस्तो अब पहिला यस्तो पिटाइ खाएको थियो, फेरि उनीहरूलाई नै भेट्न गयो भनेको थियो मान्छेले होइन, कमेन्टमा भनेको थिएँ। त्यस्तो कमेन्टले मलाई केही पनि फरक पार्दैन।
अँ।
मेरो दिदी हो, म दिदीलाई भेट्न जान्छु, त्यो मेरो इच्छा कुरा हो। तपाईँहरू जब जाने नजाने नजाने, म त्यस्तो मान्छे होइन। मेरो दिदीलाई म भेट्न पाउँछु होइन, म अझै पनि जान्छु भेट्न जान्छु, अझै पनि माया गर्छु म दिदीलाई, अझै पनि दिदीसँग म भिडियो बनाएर हाल्छु। कसले के गर्छ मलाई?
भोलि तपाईँलाई फेरि अर्को पनि अब डर मर भयो नि त फेरि।
किन डर, किन डर?
भोलि फेरि उहाँले अर्को त्यो जुन अर्को व्यक्ति ल्याएर फेरि तपाईँले फेरि कुट्ला भन्ने डर भयो उता मिल्यो
कुट्यो भने केही फरक छैन, पिटाइ खान रेडी छु म चाहिँ।
हो? तपाईँलाई डर लाग्दैन आज भोलि?
अँ कुटा खान रेडी छु म चाहिँ, हो नि त।
हजुर।
त्यो कुरा त अब जे पायो त्यही नसुन्नु नि भने भएको कुरा।
अनि यो त भएको कुरा हो नि त, सत्यता हो नि त यो त।
अनि दिदीले मलाई पिट्नुमा ठिक छ नि त कुरा, फेरि तपाईँले ल्याउनु पर्छ, कोट्याउनु पर्छ त्यो कुरा तपाईँले फेरि।
भोलि कुटा खायो भने तपाईँले फेरि भोलि अलिक सचेत हुनु पऱ्यो नि त अगाडि नै।
कुटा खाए तपाईँले मैले खानु नि, तपाईँले कुटा खाने, मैले खानु नि त्यो कुरा, तपाईँले खाने कुरा हो त्यो कुरा, मैले खाने हो नि त कुरा चाहिँ।
अब हामीलाई नि, हामी पनि हामीलाई छुट्याउँदा फेरि यसो पऱ्यो हामीलाई पनि भेट्न सक्छ, यसो छिड्का छड्का लाग्न सक्छ, हामीलाई पनि पर्न सक्छ नि त।
रिस उठ्ने यसो उठाएर हानिदिन्छु त तपाईँले, फेरि दिमाग खराब नगर्नु फेरि रिस उठ्ने यार।
भनेपछि अब कुटा खान पनि रेडी हो त्यसो भए हो।
हो त। अनि रिस उठ्छ यार, दिमाग खराब।
अब तपाईँ बचाउन आउनुहुन्छ होला नि त उहाँ होइन? अब बचाउन आउँछ होला नि तपाईँलाई उहाँ शर्मिला वाइबा दिदी बचाउन आउनु होला नि त तपाईँलाई भनेर।
के रे कसको बचाउन आउँछ? बचाउन अनि बहिनी पिटाइ खाए दिदी त आउने बचाउनु, को आउँछ अरू चाहिँ?
आएन भने तपाईँलाई झुट्टो पिट्टो हान्ने भयो त फेरि। अनि अब त्यो
कसले भने? कसैको बाउको सम्पत्ति खाइदिएको छैन मलाई हान्नलाई, बुझ्नुभयो किन फेरि? जे पायो त्यही नबोल्नु फेरि, यसले उठाएर हान्छु फेरि मैले।
मलाई चाहिँ किन हान्ने हो र?
अनि तपाईँ के जे पायो त्यही सोध्या त मिडियाको अगाडि?
कस्तो जे पायो त हेर त भएको कुरा हो, अनि
क्यामेरा भएको कुरा, त्यो भएको कुरा त गइसकेको कुरा सक्यो भने फेरि किन कोट्याउनु पर्छ अनि?
सकेको कुरा होइन। अहिले सामाजिक सञ्जालमा त्यही भिडियो भाइरल भइरहेको त अहिले।
अनि यो भिडियो भाइरल भयो भन्दा तपाईँले जे पायो त्यही कुरा सोध्ने हो त मिडियामा?
सोध्ने त भएको कुरो सोधे हो नि त, तिमीलाई कहाँ जे पायो त्यही हो त।
के पाखा र
अनि अहिलेसम्म जुन सामाजिक सञ्जालमा अहिले यही कुरा देखाइरह, यही कुरा भइरह,
यो कुरा? अरे बाबा यो कुरा देखा भन्दैमा अनि जे पायो त्यही कुरा सोध्ने हो त?
तिमी अहिले यहाँ चोखो बनाउन खोज न, यो त भएको कुरा हो नि त।
सो
तिमीले अहिले मिडियालाई उल्टो बनाउन खोज कि तिम्रो त भइरहेको कुरा हो, तिमीले गरिरहेको कुरा हो, अनि तिमीले जे पायो त्यही सोधे भन्छौ, तिम्रो यो त भइरहेको कुरा हो नि त यो त।
मैले मिडियालाई के उल्टो बनाएको छ भने के दिमाग खराब।
अनि
अनि त्यो भइरहेको कुरा ल म ठिक छ, दिदीलाई म भेट्न गएँ, दिदीलाई मैले सुप खाएँ, त्यो मेरो खुसी कुरा हो के।
तिमीहरू यस्तै हो। त्यो
तपाईँले फेरि त्यो तपाईँले त्यो पहिलाको पिटेको कुरा तपाईँले गर्ने होइन नि त यार मिडियामा चाहिँ।
पिटेको कुरा त तिम्रो भिडियो अहिले त्यो भाइरल भइरहेको नि त अहिले फेरि पछिसम्म
त्यो भाइरल भयो भने के भयो त, छोडिदिनु त, भाइरल हुन्छ सकिन्छ क्या।
हो। त्यही कुरा त अनि तिमीसँग त्यही कुरा के हो खास भनेर सोध्न खोजेको।
के हो तपाईँलाई थाहा छ नि त, तपाईँलाई थाहा छैन?
कहाँ थाहा त हामीलाई, थाहा नभए त सोधे अहिले।
थाहा छैन अरे।
अनि थाहा भयो भने त किन सोध्ने त नि तिमीलाई?
रिस उठ्ने जे पाइदियो।
अनि
मेरो प्रेसर हाई नगर्नु न, यस्तो नै हान्छु फेरि खट्टाएर दिमाग खराब।
तिमीले हान्ने किन हान्ने मलाई? किन हान्ने?
अनि के त जे पायो त्यसो त तपाईँले चाहिँ यार।
जे पायो त्यही नै होइन कि, जस्तै अहिले यही कुराहरू भइरहेको नि तिम्रो सामाजिक सञ्जालमा त अहिले।
अरे यही कुराहरू भाइरल भएको छ, मैले ल माने, मैले माने, मलाई कुट्यो र दिदीलाई त्यो कुटेको भिडियो मान्छे जोडेर हालेका छन् होइन। मान्छेले आफ्नो लाइकको लागि, भ्युवर्सको लागि, पैसाको लागि मान्छे जे पनि गर्न सक्छ क्या होइन। त्यस्ताको पछि दौडिनु होइन नि त।